चम्पादेवी गाउँपालिकामा बसोबास गर्ने प्रत्येक नागरिकको हातमा 2 डल्ला साबुन।
फेरि पनि आवश्यकता अनुसार हेरेर हामी पछि पनि सहयोग गर्ने बाचा नै गर्दछौँ।
स्थानीय बासिन्दाहरूलाई सानो सहयोग होस् भन्ने हिसाबमा हामीले यो लाइफबोय साबुन किनेर उहाँलाई हस्तान्तरण गरेका हौँ।
स्वरोजगार बनाऊ, आत्मनिर्भर बनाऊ। अलायन्स प्राइभेट लिमिटेड, पुतली सडक।
लकडाउनको अवस्थामा विभिन्न सङ्घ संस्थाहरूले राहतदेखि लिएर हरेक कुराहरूको रिपोर्टिङ गर्ने क्रममा अहिले काठमाडौँको सरस्वती नगरमा आइपुगेका छौँ। ओखलढुङ्गाको चम्पादेवी गाउँपालिकाका वडा नम्बर 8 का वडा अध्यक्ष अजय लुइटेल यतिखेर सामाजिक काममा सक्रिय भएका छन्। जुन एउटा गाउँपालिकामा एउटा हात धुने साबुनलाई वितरण गर्नका लागि जुन विभिन्न मनकारी विभिन्न समाजसेवीहरूसँगबाट कलेक्सन गरेर गाउँपालिकामा लगेर वितरण गर्ने कार्यक्रम छ। त्यही सिलसिलामा हामीले यो अहिलेको अवस्थामा चाहिँ वडा अध्यक्ष अजय लुइटेललाई हामीले भेटेका छौँ र उहाँसँग कुरा गर्न जाँदैछौँ। स्वागत छ यहाँलाई अखबार अनलाइन टेलिभिजनमा।
धन्यवाद सर।
जस्तो गाउँपालिका अहिले जुन यो कोरोनाको जुन सङ्क्रमण छ, यो ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका लगायत तपाईँको वडामा त्यसको प्रभाव कस्तो छ?
अब विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस नोभेल 19ले नेपाललाई पनि आक्रान्त बनाएकै छ। त्यसमा 1 नम्बर प्रदेश अन्तर्गत रहेको चम्पादेवी गाउँपालिकालाई पनि त्रसित वातावरण सिर्जना गरिरहेको छ र नेपाल सरकार, प्रादेशिक सरकार र स्थानीय तहमा रहेको चम्पादेवी गाउँपालिकाले पनि हामीले भरपुर मात्रामा चाहिँ के छ भने स्वास्थ्यका सुरक्षासँग रिलेटेड रहेका कुराहरूलाई व्यवस्थित गर्ने कुराहरूमा हामी अगाडि बढिरहेका छौँ। त्यहाँनिर हामीले चम्पादेवी गाउँपालिकामा प्रत्येक वडामा क्वारेन्टाइन सेन्टर स्थापना गर्ने, गाउँपालिकाको केन्द्रमा एउटा मुख्य अर्को क्वारेन्टाइन सेन्टर स्थापना गर्ने, चम्पादेवी गाउँपालिका नाका क्षेत्रभित्र छिर्ने प्रवेशद्वारहरूलाई सिल गर्ने, त्यहाँ सुरक्षाकर्मी प्लस हाम्रो स्वास्थ्यकर्मीलाई राखेर आवश्यक परेका स्वास्थ्यकर्मीहरूलाई पिपिई, सेनिटाइज, त्यसपछि ग्लोभ्स, मास्क लगायतका चिजहरूको चाहिँ उचित व्यवस्थापन गर्ने र आवश्यक चाहिँ औषधिजन्य वस्तुहरूको व्यवस्थापन गर्ने कुरामा र त्यहाँका ओभरअल आम नागरिकलाई सुसूचित हुनको निम्ति लकडाउन घरमा नै आन्तरिक रूपमै व्यवस्थापन गर्नको निम्ति अनुरोध गर्ने र सामाजिक रूपमा जनचेतना जगाउने कुराहरू लगायत अन्य विभिन्न क्रियाकलापहरू अगाडि बढाइरहेका छौँ।
अहिले जुन गाउँपालिकामा कोरोनाको सङ्क्रमण हुने सम्भावना, कसैलाई सङ्क्रमण देखिएको छ कि छैन अहिलेसम्म?
आजको दिनसम्मलाई हेर्दाखेरि त्यो देखिएको छैन, पाइएको छैन।
भनेपछि क्वारेन्टाइनमा पनि कसैलाई राख्नु परेको छैन अहिलेसम्म?
हो, अहिले आज
क्वारेन्टाइनहरू निर्माण गर्नु भएको छ कि छैन?
हामीले 10वटा वडाहरूलाई क्वारेन्टाइन सेन्टरको रूपमा स्थापना गर्ने भनेर निर्णय गरेका छौँ र विशेष गरी सामुदायिक विद्यालयहरूलाई क्वारेन्टाइन सेन्टरको रूपमा रूपान्तरण गरेका छौँ। विशेष गरी सबभन्दा ठुलो जनसङ्ख्याको हिसाब किताबले दक्षिणी बेल्टमा रहेको वार्ड नम्बर 1 र 2 साबिक पलाबु गाउँ विकास समिति पर्छ। त्यहाँको गोलमादेवी माध्यमिक विद्यालय चाहिँ एडिबीले निर्माण गरेको भवन छ। त्यो भवनलाई एउटा क्वारेन्टाइन सेन्टरको रूपमा स्थापना गर्न खोजिरहेका छौँ, गरिसकेका छौँ। त्यसै गरी चम्पादेवी गाउँपालिकाकै केन्द्रमा रहेको अर्को एउटा शिवदूती आधारभूत विद्यालयलाई अर्को क्वारेन्टाइन सेन्टरको रूपमा स्थापना गरेका छौँ। यसरी क्रमशः हामीले 1 देखि 10 वटा छन्, ती 10 वटाहरूमा हामीले क्वारेन्टाइन सेन्टर चाहिँ स्थापना गरेका छौँ। कतिवटामा 5वटा बेडको स्थापना गरेका छौँ, कतिमा 10को, कतिमा 15को, अधिकतम हामीले 15 बेडसम्मको निर्माण गरेका छौँ।
अहिले जुन सरकारले राहतको घोषणा गरेको छ, तपाईँ काठमाडौँमा आइपुग्नु भएको छ, अनि गाउँपालिकामा राहतहरूको व्यवस्था चाहिँ कसरी म्यानेजमेन्ट गर्नुभएको छ?
चम्पादेवी गाउँपालिकामा हामीले आन्तरिक रूपमा सुरुमै यो कोरोना भाइरसको कुरा आइसकेपछि हामीले कार्यपालिकाको बैठक बस्यौँ गएको 8 गते। त्यसबाट हामीले निर्णय गऱ्यौँ केही राहत सामग्रीहरू व्यवस्थापन गर्ने, स्वास्थ्य सामग्रीहरूको व्यवस्थापन गर्ने, खरिद गर्ने कुराहरूको निर्णय गरेर केही स्वास्थ्य सामग्रीहरूको व्यवस्थापन गरेर खरिद गरेको अवस्था हो र त्यहाँ सोही अनुसारले डिस्ट्रिब्युसन गरेको स्थिति देखिन्छ। हाम्रा 41जना स्वास्थ्य कर्मीहरूलाई हामीले प्रत्येकलाई पिपिई हामीले उपलब्ध गराएका छौँ, आवश्यक ग्लोभ्सको व्यवस्थापन गरेका छौँ, आवश्यक मास्कको व्यवस्थापन गरेका छौँ, आवश्यक सेनिटाइज लगायतका जति चिजहरू ती चिजको व्यवस्थापन गरेका छौँ। तर पनि सुरक्षाकर्मी लगायत हाम्रा सोसल मोबिलाइजरहरू र विशेष गरी अहिले पछिल्लो पिरियडमा 50,000 स्वयंसेविकाहरूलाई सरकारले परिचालन गर्ने मुभमेन्ट जुन लिएको छ र निर्देशन गरेको छ, सो अनुसारको चाहिँ अन्य चाहिँ स्वास्थ्यका सामग्रीहरूको अभाव भएको देखिन्छ। र अहिले पछिल्लो पिरियड मलाई गाउँपालिकाको तर्फबाट प्रतिनिधिको रूपमा खटाएर यहाँनिर सहयोगी हातहरूलाई चाहिँ के छ भने स्वतःस्फूर्त रूपमा चाहिँ के छ भने अनुरोध गर्ने र हामीले चम्पादेवी गाउँपालिका चाहिँ नागरिक सुरक्षा कोरोना कोष भनेर स्थापना गरेका छौँ। सो कोषमा चाहिँ हामीले चाहिँ के छ भनेदेखि राहत र आवश्यक चाहिँ जसले जुन तह र तब्काबाट सहयोग गर्न चाहनुहुन्छ उहाँहरूलाई अनुरोध गर्ने निर्णय अनुरूप म चाहिँ गाउँ कार्यपालिकाको निर्णयअनुसार म अहिले काठमाडौँमा आएको छु।
अहिले जुन अगाडि हामी कार्टुन पनि देख्छौँ, यो कार्टुन चाहिँ के हो? यो राहत हो कि के हो?
यो विशेष गरी तपाईँको चाहिँ के छ भनेदेखि लाइफ बोयको यो साबुनको कार्टुन तपाईँले देखिरहनु भएको छ। यो 56 कार्टुन छ, एउटा कार्टुनमा 144 पिस छ। यो चाहिँ विशेष गरी चम्पादेवी गाउँपालिकाको वार्ड नम्बर 8मा चाहिँ जन्मिनु भएको र वार्ड नम्बर 7मा जन्मिनुभएका र त्यहाँ जन्मिएर यहाँ काठमाडौँमा आएर सामाजिक रूप भावले ओतप्रोत रहेका सामाजिक व्यक्तित्वहरूबाट चाहिँ के छ भने खरिद गरेर आज गाउँपालिकालाई हस्तान्तरण गरिदिनु भएको छ। विशेष गरी यो राहत सामग्री दिनको निमित्त महत्त्वपूर्ण सहयोग गर्नुहुने चाहिँ दुर्गबहादुर खत्री, जसलाई काजी केसी भनेर चिनिन्छ, उहाँ एउटा चाहिँ के छ भने मृगौला फेल भएको एउटा पीडित पनि हुनुहुन्छ, लगायत विभिन्न रोगले ग्रसित भएको एउटा सामाजिक व्यक्तित्व हुनुहुन्छ। उहाँले 1 लाख बराबरको चाहिँ के छ भने सहयोग गरिदिनु भएको छ उहाँ। त्यसपछि त्यसै गरी अर्को कृष्ण बहादुर खत्री, उहाँ कृष्ण केसी भन्नुहुन्छ, चम्पादेवी गाउँपालिका वार्ड नम्बर 8 स्थायी घर भई हाल यस काठमाडौँ महानगरपालिका वार्ड नम्बर 6 सरस्वती नगरमा बसोबास गर्नुहुने कृष्ण खत्रीज्यूले 50,000 बराबरको चाहिँ के छ भनेदेखि यो चाहिँ के छ लाइफ बोय साबुन खरिद गरिदिनु भएको छ। त्यसै गरी वार्ड नम्बर 8 चम्पादेवी गाउँपालिका वार्ड नम्बर 8मै चाहिँ के छ भने स्थायी बसोबास गरी हाल काठमाडौँमा रहनुहुने आदरणीय अमृत बहादुर धमलाज्यूले 30,000 बराबरको चाहिँ खरिद गरिदिनु भएको छ भने त्यसै गरी अर्का समाजसेवी आदरणीय कुमार प्रसाद घिमिरे उहाँले 25,000 बराबरको चाहिँ के छ भनेदेखि यो सामग्री खरिद गर्नलाई मद्दत गरिदिनु भयो र उहाँहरूले नै किनेर ल्याइदिएपछि चाहिँ अहिले चाहिँ यहाँ तपाईँको अगाडि देखिन्छ।
यो सामग्री चाहिँ तपाईँहरूले कसरी वितरण गर्नुहुन्छ गाउँमा लगेर?
अब गाउँपालिकामा एउटा चाहिँ के छ भने सङ्घीय सरकारले एउटा स्पष्ट नीति अनुसार कार्यविधि एउटा बनाइदिएको छ। त्यो कार्यविधिको आधारमा हामीले पनि स्थानीय रूपमा एउटा कार्यविधि निर्माण गरेका छौँ। सो कार्यविधिको आधारमा हामीसँग 4500 घर परिवार रहेछन् चम्पादेवी गाउँपालिकामा बसोबास गर्ने नागरिक। प्रत्येक नागरिकको हातमा 2 डल्ला साबुन पहिलो पटक एउटा चाहिँ के छ भने सरसफाइसँग रिलेटेड रहेको पठाउनको निमित्त चाहिँ उहाँहरूले ठोस मद्दत पुर्याइदिनु भएको छ। त्यसो हुँदा त्यही सोही अनुसारले गर्ने हाम्रो चाहिँ लक्ष्य छ गाउँपालिकाको र उहाँहरूले जुन सहयोग गरिदिनु भएको छ त्यो अत्यन्तै सराहनीय छ, अत्यन्तै आवश्यक थियो र त्यो अनुसारले गर्दाखेरि उहाँहरूलाई चाहिँ गाउँपालिकाको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र सोही अनुसार चाहिँ के छ भने पारदर्शी ढङ्गबाट यो राहत सामग्रीहरू सम्बन्धित वडा मार्फत त्यहाँका आम नागरिकलाई पुर्याउने हाम्रो पहल र प्रयास हुन्छ।
हस् त, यहाँलाई धेरै धन्यवाद।
तपाईँले पनि महत्त्वपूर्ण समय र संवाद दिनुभयो, यसको निम्ति यहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सिङ्गो चम्पादेवीको तर्फबाट जति चाहिँ के छ भने दाता साथीहरूले चाहिँ उपलब्ध गराइदिनु भएको छ, अन्तर्मनदेखि स्वतस्फूर्त भावनाबाट चम्पादेवी गाउँपालिकाका आम नागरिकलाई, त्यहाँको सरकारलाई, त्यहाँको सबै खाले तपाईँको चाहिँ के छ भने 14 जात जातिले वासस्थान गरेका आम नागरिकलाई चाहिँ यो स्वास्थ्य सेवा प्रोभाइड गर्नको निमित्त कोरोना भाइरसलाई रोकथाम गर्ने कुराहरूमा जुन सहयोग उपलब्ध गराइदिनु भएको छ त्यसको निम्ति त्यहाँका आम नागरिकको तर्फबाट, त्यहाँ सिङ्गो गाउँपालिकाको तर्फबाट उहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरू सबैको चाहिँ के छ भने दीर्घ जीवन र सुस्वास्थ्यको कामना गर्न चाहन्छु। यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई पनि हार्दिक धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु।
त्यसै गरी अहिले जुन यो कोरोनाको जुन सङ्क्रमण छ र चम्पादेवी गाउँपालिकामा कोरोना सङ्क्रमण नहोस्, त्यहाँका आम जनता चाहिँ स्वस्थ हुन् भन्ने हिसाबले समाजसेवी कृष्ण केसी जो हामीसँग हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु अखबार अनलाइन टेलिभिजनमा।
धन्यवाद।
जस्तो आज यहाँले एउटा स्वास्थ्यसँग रिलेटिभ जुन हात धुने साबुन होइन गाउँपालिकालाई हस्तान्तरण गर्नुभयो, के कसरी हस्तान्तरण गर्नुभएको छ? यहाँ चाहिँ तपाईँले कसरी यो किनेर हस्तान्तरण गर्नुभयो कि आफ्नै प्रोडक्ट हो कि के हो, यो भनिदिनुहोस् न।
यो मेरो प्रोडक्ट होइन। हामी गाउँमा पर्ने सम्पूर्ण समस्याहरूदेखि आज मात्रै होइन, यहाँभन्दा अगाडि धेरै वर्षदेखि गाउँका बाटो घाटो बत्ती स्कुलदेखि हरेक कुरालाई सहयोग गर्दै आएका हौँ र त्यत्तिकै सहयोग पनि गर्न सकिँदैन, एउटा मन पनि हुनु पर्यो। त्यो जन्मथलोको लागि हामी काठमाडौँ बस्ने मेरो मात्रै पहल होइन, धेरै साथीहरूको चारजनाले यो सामान किनेका छौँ र यो हामीले खरिद गरेर ल्याएर हामी आफैले त्यो लोड अनलोड गरेर ल्याएर यहाँ चम्पादेवी गाउँपालिका वार्ड नम्बर 8 का अध्यक्ष तथा त्यस चम्पादेवीले उहाँलाई चाहिँ राहत सामग्री कलेक्ट गर्नको लागि काठमाडौँको संयोजक तोकेर पठाउनु भएको रहेछ। उहाँलाई हामीले किनेर ल्याएर हस्तान्तरण गरेका हौँ।
जस्तो आज चाहिँ तपाईँको तर्फबाट कति हस्तान्तरण गर्नुभयो?
यो हामी चारजना मिलेर गरेका हौँ। दुर्गाबहादुर खत्री काजी केसीले 1 लाख बराबरको, मैले 50,000 बराबरको, अमृत धमलाले 30,000 बराबरको र कुमार प्रसाद घिमिरे उहाँ कानुन व्यवसायी नै हुनुहुन्छ, हाम्रो त्यस ठाउँको एउटा प्रतिभावान व्यक्तित्व। हामीलाई पर्ने सम्पूर्ण समस्याहरू काठमाडौँबाट उहाँले कानुनको पनि सबै कुरा हेर्नुहुन्छ, हामीलाई सहयोग गर्नुहुन्छ र यो हामी चारजनाबाट मिलेर यो 2 लाख बराबरको 1,79,777 बराबरको आज सामान किनेर पठाएका छौँ।
जस्तो यति सामान किनेर पठाउनु भयो, चम्पादेवीलाई मात्रै पठाउनुहुन्छ कि अरू गाउँपालिका अरू ठाउँहरूलाई पनि तपाईँहरूले यसरी हस्तान्तरण गर्नुभएको छ?
होइन, यो त हाम्रो फर्स्ट फेज हो, यो हाम्रो फर्स्ट फेज हो। भोलि चाहिँ लकडाउन लम्बिँदै जाने अवस्था भयो, त्यस्तो किसिमको त्यहाँ चाहिँ खाद्यान्नको कुनै अभाव भयो र त्यो जन्मथलोप्रतिको चाहिँ हामी आएर काठमाडौँ आएर केही गरी खाएका व्यक्तिहरूले केही सानो सहयोग गर्दाखेरि हुने त्यहाँको चाहिँ वास्तविकता हेरेर हामी फेरि पछि पनि न खाद्यान्नको समस्या पर्छ कि औषधिको समस्या पर्छ कि, यो हाम्रो फर्स्ट फेज हो। यो चाहिँ हामीले तत्काल अहिले आजको आजै यो चाहिँ निर्णय गरेर हामी पठाउँदैछौँ। यो अलि बृहत रूपमा चाहिँ हामी साथीभाइ सबै जम्मा भएर अरू धेरै चाहिँ सामान पठाउन सकिन्थ्यो। आजलाई फर्स्ट फेजमा यो पठाउँछौँ, फेरि पनि आवश्यकता अनुसार हेरेर हामी पछि पनि सहयोग गर्ने बाचा नै गर्दछौँ।
भनेपछि अरू गाउँपालिकाहरूमा पनि पठाउनुहुन्छ?
डेफिनेटली अब ओखलढुङ्गा जिल्ला नै अब हाम्रो एउटा जिल्ला अब त्यो प्रभावितै भन्न त्यस्तो त भइसकेको छैन, सतर्कता अपनाउनु पर्ने कुरा छ। र भोलि आवश्यक परेको अवस्थामा हाम्रो गाउँ मात्रै, हाम्रो गापा मात्रै नहेरेर जिल्लाभरिलाई भोलि पर्दाखेरि राष्ट्रलाई नै पनि केही सहयोग गर्न सकिन्छ कि भन्ने कुरा हो। त्यस कारणले परेको अवस्थामा हामी महाकालीको मान्छेलाई पनि, महाकालीको जनतालाई पनि आवश्यक पर्दा पठाउन सक्छौँ, तराईमा अप्ठ्यारो पर्दा तराईमा पठाउन सक्छौँ। भूकम्पदेखि आजसम्म आउँदाखेरि हामीले सामाजिक काममा धेरै काम गऱ्यौँ, तर हामीले यसको चाहिँ प्रतिफल लिने गरी होइन, यो हामीले पछि पनि आवश्यकता हेरेर सहयोग गर्ने।
अब एउटा कुरा के हुन्छ भने हामी समाजसेवीहरू, तपाईँहरू जस्ता धेरै व्यक्तिहरूले समाजसेवाका लागि आम जनताको दुःख मर्ममा सहयोग त गर्नुहुन्छ, एकातिर सहयोग गर्नुहुन्छ। यतिखेर लकडाउनको अवस्था छ, कतिपय व्यक्तिहरूले यो लकडाउन, यो कोरोनाको सङ्क्रमण नबुझेर बाहिर हिँड्ने गर्नुहुन्छ, त्यसले गर्दाखेरि उनीहरूमा सङ्क्रमण हुन सक्छ। तर सहयोगी मनहरूले सहयोग गरे भन्दैमा सोही आफू पनि त अलिकति पूर्व तयारी त हुनुपर्छ नि, त्यसका लागि चाहिँ तपाईँ के भन्नुहुन्छ?
डेफिनेटली तपाईँले राम्रो कुरा सोध्नुभयो, त्यो हुनुपर्छ नै, सबैजना सेफ भएर बस्नुपर्छ। हामी पनि हिजो आज यसो टाढा टाढै हाम्रो चाहिँ डिस्ट्यान्स कायम गरेर हामी सामान ल्याउनसम्म सफल भयौँ। कति गाह्रो भयो सामान ल्याउन पनि, कति ठाउँ घुम्नु पऱ्यो, हामीले धेरै ठाउँ बुझेर बल्ल बल्ल एउटा चाहिँ गोदाम पाएर त्यहाँबाट हामीले सामान ल्याएका हौँ। र सम्पूर्ण नेपालीहरूले नै, सम्पूर्ण दाजुभाइले नै यस कुरामा चाहिँ बहुत चिन्तित भएर हाम्रो देशमा अहिले त्यति धेरै सङ्क्रमितहरू भेटिएको छैन, 5-7 जनाको सङ्ख्यामा भेटिएको छ, त्यो पनि कति राम्रै अवस्था भन्ने सुनेको छ। सम्पूर्ण नेपालीहरूले साँच्चीकै राष्ट्रलाई बचाउने हो र यो भाइरसबाट चाहिँ मुक्त हुने हो भने सबै सचेत भएर सबैजना लकडाउनभित्र बसेर, क्वारेन्टाइनमा बसेर यसको चाहिँ पालना गरेर बस्नुभयो भने अझै यसबाट चाहिँ हामी सबै यसबाट मुक्ति पार पाउँछ जस्तो लाग्छ। र हामी पनि आफै नै यहाँ कोठामा बसेर काम गर्ने इच्छा हुँदाहुँदै नै, सामाजिक काम गर्ने इच्छा हुँदाहुँदै पनि धेरै कुरा बचेर गर्नुपर्ने भए भएर हामी पनि अलिकति सचेतै छौँ र सम्पूर्ण नेपाली सचेत हुनुपर्छ भन्ने लाग्छ मलाई।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
त्यसै गरी हामीसँग हुनुहुन्छ उहाँ कानुन व्यवसायी पनि हुनुहुन्छ कुमार घिमिरे। उहाँले पनि आजको यो जुन राहत भनौँ एउटा स्वास्थ्य सामग्री वितरणमा आफूले सकेको सहयोग गर्नुभएको छ, उहाँलाई स्वागत छ। स्वागत छ यहाँलाई अखबार अनलाइन टेलिभिजनमा।
धन्यवाद छ कमलजी।
जस्तो आज जुन एउटा स्वास्थ्य सामग्री जुन गाउँपालिकामा आम जनताको लागि स्वास्थ्य सामग्री वितरण गर्नुभएको छ, अहिले जुन यो कोरोनाको सङ्क्रमण अनि विभिन्न मान्छेको अत्तास भइराखेको छ, यो अवस्थामा तपाईँले एउटा मानवीयताका लागि एउटा स्वास्थ्य सामग्री वितरण साबुन भए पनि एउटा मान्छेलाई सरसफाइको एउटा चेतना बढ्छ भन्ने एउटा हिसाबले त्यो पनि भयो, अर्कातिर सङ्क्रमणको हिसाबले सुरक्षित पनि भयो। एकमुष्टमा भनिदिनुहोस् न, यो कसरी यो हस्तान्तरण गर्नुभयो, किन गर्नुभयो र यो कोरोनाको लागि तपाईँको सन्देश के हुन्छ?
ओखलढुङ्गाको चम्पादेवी गाउँपालिकाबाट यो कोरोना भाइरस नियन्त्रण सम्बन्धी राहत सङ्कलनका लागि हाम्रो वडा नम्बर 8 चम्पादेवीको वडाध्यक्ष अजय लुइटेलजी आउनुभयो ओखलढुङ्गाबाट र हामी सम्भव भएसम्म सम्पर्क हुने नजिकका व्यक्तिहरूलाई चाहिँ उहाँले सहयोगको लागि आग्रह गर्नुभएको कारणले गर्दाखेरि हामीले स्वेच्छाले जति सकेको सहयोग स्वरूप हाम्रो चम्पादेवी गाउँपालिकाका उहाँका स्थानीय बासिन्दाहरूलाई सानो सहयोग होस् भन्ने हिसाबमा हामीले यो लाइफबोय साबुन किनेर उहाँलाई हस्तान्तरण गरेका हौँ। र त्यसो गरिरहँदाखेरि अब यो चम्पादेवी गाउँपालिकालाई उहाँहरूले स्वाभाविक रूपमा यो प्राप्त सामग्रीलाई लगेर समानुपातिक रूपमा वितरण गर्नुहुनेछ र हामी काठमाडौँ बसेर विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूको तर्फबाट हाम्रो आफ्नो जन्मभूमिलाई सानो भए पनि सहयोग पुगोस् भन्ने हिसाबमा हामीले यो अभियान चलाएका हौँ र यो हामीले स्वैच्छिक रूपमा यो अभियान चलाएका हौँ। आधिकारिक रूपमा गाउँपालिकाको प्रतिनिधि आएर अनुरोध गरेको कारणले गर्दाखेरि सहयोगी मनहरूले हामीले यो म मात्र होइन, म लगायत अरू दाईहरू साथीहरू सबैले उपलब्ध 3-4 जना जो अहिले हामी नजिकमा थियौँ, हामीले टेलिफोनबाटै सम्पर्क गरेर भए पनि यो सानो राहत सामग्री सङ्कलन गरेका हौँ र यो सामग्रीले हाम्रो ओखलढुङ्गाको चम्पादेवी गाउँपालिकालाई सानै भए पनि सहयोग पुग्न सकोस् र कोरोना भाइरसको लागि यो विश्वव्यापी रूपमा अहिले महामारीको रूपमा फैलिरहेको छ। गाउँपालिकाले र पनि सजगता अपनाइरहेको छ। बाहिरबाट आएका मान्छेहरूलाई चाहिँ स्वाभाविक रूपमा निगरानीमा राख्ने र आफ्नो ठाउँका मान्छेहरूलाई बाहिर जान नदिने र स्वास्थ्यलाई ख्याल गर्ने लगायतका कुराहरूमा हामीले स्वाभाविक रूपमा त्यसरी हामीले ध्यान दिन सक्यौँ भने यो महामारी फैलिने छैन र नियन्त्रणको रूपमा यसलाई हामीले राखेर हामी अगाडि बढ्नुपर्छ र यसलाई फैलिन दिनु हुँदैन भन्ने मेरो सन्देश छ। धन्यवाद।